बाटो हिँडेर लडिराखेको छ कोही जापानिजहरू भने पनि यहाँ जापानिजले हेर्दैन। साथीहरू डेली एउटै रुटिन चलिरहेछ कि पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने छाता त मैले बोकिरहेको छु। साथीहरू नमस्कार। आज चाहिँ ढिलो उठेको हुनाले आँखा मिच्दै मिच्दै क्लासतिर हिँडियो है। अलि ढिलो उठेछ आज। नेपालमा त यति बेला मस्त निन्द्रामा हुनुहुन्छ होला। यहाँ चाहिँ छ्याङ्गै उज्यालो भएर पनि घाम टलल लागिसकेको थियो अघि नै, फेरि घाम हरायो, कता हरायो हरायो। कसरी हो, नगई हुँदैन। एक दिन पनि गएन भने फेरि यहाँनिर पछि भिजा थप्ने बेलामा गाह्रो हुन्छ। बाध्यताले चाहिँ क्लास जानै पऱ्यो। गाह्रो छ हौ साथीहरू, यहाँ गाह्रो छ। पानी पर्ला जस्तो भइरहेछ। पानी पऱ्यो भने छाता त मैले बोकिरहेको छु, केही छैन। पानी पऱ्यो भने गर्मी त कम हुन्छ। पानी परोस्, मलाई पानी परोस् जस्तो लागिरहेछ है। पानी पऱ्यो भने पनि ठिकै हुन्छ। दुई तिनजना साथीहरू चाहिँ के विधि कुद्यो हो, उनीहरूलाई भेटाएर हिँड्नु पऱ्यो भनेको कुदे कुदै गयो। अब चाहिँ अलिकति ढिलो भइसक्यो साथीहरू। ल अब चाहिँ म भिडियो नबनाइ नन स्टप क्लास जान्छु। साथीहरू डेली एउटै रुटिन चलिरहेछ कि काममा जाने फेरि आउने सुत्ने गएको जाने। अहिले चाहिँ म यहाँ रेड लाइटमा छु। अब यो रेड लाइट ओ खुल्यो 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 आयो। गर्मी फेरि हिँड्दै आउँदा यति धेरै गर्मी हुन्छ, कुरै छाडिदिनुहोस्, एकदमै लास्टै गर्मी। यो गर्मीमा हिँड्न पनि गाह्रो गाह्रो छ हौ, गाह्रो छ यहाँ दुःख गर्न गाह्रो छ। दुःख पनि यति गर्नुपर्ने है। बरु अन्त देश गएको भए आनन्द हुन्थ्यो, पैसा कति कमाइ हुन्थ्यो दुःख गरे अनुसार। यहाँ दुःख गरेर केही पनि छैन, जस्ताको तस्तै हो, गाह्रो छ। यहाँ दुःख गर, उही यहीँ गएको फी तिरो, खायो, यहाँ सरकारलाई ट्याक्स तिरो, सक्यो। कहिलेकाहीँ यस्तो हरियो हरियोहरू देख्दाखेरि नेपालको झलक्क नेपालको याद आउँछ। नेपालमा पनि यस्तै हरियोहरू वन जङ्गलहरू देखिरहेको बानी, दाउरा गोठाला गरिराखेको बानी। अनि अब यहाँ त अब हरियो परियो भन्ने त देख्न पाइँदैन, अब यहाँ मरुभूमि जस्तो छ। म त भन्छु यो मरुभूमि नै हो जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन। अब यहाँ जापान बसिराख्नु भएको साथीहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ या कस्तो लाग्छ एक्ज्याक्ट भन्नु होला। छ उज्यालो टक्क, म उज्यालैमा छु कि जस्तो लाग्छ र, तर के गर्नु, रातको 9:30 10 बजिसकेको हुन्छ, अँध्यारो नै छ। तर यहाँ सबैतिर लाइट भएको हुनाले चाहिँ उज्यालै छ कि क्या हो जस्तो लाग्छ। सबैपट्टि लाइट छ नि त। अब यहाँ फेरि यो गल्ली पसिसकेपछि त फेरि लाइट छैन। भित्रको बाटो हिँड्दा चाहिँ मलाई काठमाडौँको फिल आउँछ क्या। काठमाडौँमा पनि यस्तै गल्लीहरू हिँडिराखेको हुन्छ। अनि गल्ली छिर्दा चाहिँ म काठमाडौँमै छु कि जस्तो लाग्छ, काठमाडौँको गल्ली हिँडिरहेको छु जस्तो फिल हुन्छ। जापानको भाषा पनि के हो के हो बुझ्नै नसकिने क्या। अब यिनीहरूको यहाँ मान्छे पर्खेर के भन्न लागेको थियो, त्यहाँ गाडी आएर पर्ख्यो पर्ख्यो गरेर मैले कट भनेको कटेन। अनि म कट्दै मैले भनिरहेको थिएँ यो जापानिजहरूको भाषा पनि बुझ्नै नसकिने खालको क्या। अब यिनीहरूको जापानलाई निहोन्गो रे होइन, अनि नेपाललाई नेपारू रे, हाम्रो नेपालकै नाम बिगारिदिइसक्यो। इङ्ग्लिसलाई एइगो रे, के हो के हो। अब जापानमा यति धेरै बुढाबुढी मान्छेहरू दुःख गरेर यसरी कुप्री परेर साइकलमा हिँडिरहेको हुन्छन्, त्यो देख्दा त माया लाग्छ, कति धेरै दुःख गरेको जस्तो लाग्छ। तर उनीहरूको संस्कार नै हो क्या यो चाहिँ, एकदमै हार्ड वर्किङ, हार्ड वर्क, एकदमै धेरै हार्ड वर्क गर्ने क्या यहाँ जापानिजहरू। बाटो हिँडेर लडिराखेको छ कोही जापानिजहरू भने पनि यहाँ जापानिजले हेर्दैन। अब हाम्रो नेपालमा त हुन्छ नि, सहयोग गरौँ यो मान्छे के भएर लडेछ होइन, घर कहाँ रहेछ, को रहेछ भनेर सरसहयोगको भावना हुन्छ। तर यिनीहरूमा चाहिँ सरसहयोग यो यताउता स्वार्थी, एकदमै स्वार्थी हुन्छन् क्या यिनीहरू चाहिँ। गर्दा गर्दै हिँड्दा हिँड्दै यहाँ रुम छेउको 7-Elevenमा आइपुगेँ म चाहिँ। अहिले म त्यहाँ 7-Eleven आइपुगेँ भन्दै थिएँ, त्यहाँनिर जापानिजहरू बसिराखेको रहेछ। त्यही भएर मलाई खासै भिडियो बनाउन मन लागेन होइन। 7-Elevenमा निस्केँ, यसो खानेकुरा किनेँ, अनि फेरि रुमतिर लाग्दैछु म। अब रुम पनि पुग्न लागिसकेँ म। साथीहरू भिडियोलाई लाइक गरिदिनु होला र एउटा मिठो कमेन्ट छोडिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एउटा सब्सक्राइब गर्न भने चाहिँ नभुलिदिनु होला। हस् त साथीहरू, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। Okay, bye bye.